आदरणीय दर्शकवृन्द, जनताका प्रतिनिधिहरूको छलफल गर्ने निकाय हो संसद र यो संसदमा हामीले धेरै दृश्यहरू अवलोकन गर्यौँ। यो परिवर्तनपछि त्यहाँका कुर्सी भाँच्नेदेखि लिएर मन्त्रीले बजेट प्रस्तुत गरिरहँदा बजेटको सुटकेसै तान्नेदेखि लिएर माइक भाँच्नेदेखि लिएर धेरै दृश्यहरू सार्वजनिक भए र संसदभित्रका यस्ता गतिविधिहरूमाथि राज्य र राज्यका नागरिकहरूले प्रत्यक्ष अनुभव गरे कि जनप्रतिनिधिहरूले जनताकै लागि या आफ्नो व्यक्तिगत स्वार्थका लागि यसो गरे त भन्ने सन्दर्भहरू पनि उठिरहेका थिए। र यतिखेर पनि संसद निरन्तर चलिरहेको छ र संसदमा सार्वजनिक सुनवाई र जिरो our भन्दै आफ्ना क्षेत्रगत मुद्दाहरू उठाउने सांसदहरूले विभिन्न विरोध स्वरूप आवाज उठाइरहेको सन्दर्भमा कैलाली 2 नम्बर प्रदेशका प्रत्यक्ष निर्वाचित सांसद झपट रावलले अलि फरक ढङ्गले आफ्नो भनाइ र आफ्नो विरोधको शैली संसदमा प्रस्तुत गर्नुभएको छ।
सम्माननीय सभामुख महोदय, म मूलत यो सहरी विकास मन्त्रालय अन्तर्गतको वार्षिक विकास कार्यक्रमका बारेमा म बोल्न चाहन्छु।
मान्यज्यू, के भयो?
यो केही नभएको हुनाले सभामुख महोदय नबोलेको।
यसरी समयको सदुपयोग भएन कि?
त्यो किताबमा नअटेको हुनाले सभामुख महोदय।
अफ गरिदिउँ। समस्या। मान्यको साङ्केतिक विरोध भइसकेको छ। अब मान्यले समय लिनुहोस्, म अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय भए पो बोल्नु। सम्माननीय सभामुख महोदय, मै खाउँ मै लाउँ, सुख सयल मै गरौँ, मै बाँचौँ मै हाँसौँ, अरू सबै मरुन् दुर्बलहरू जो म जस्ताहरू।